हात्ती चाहिँ निकै सानो चिटिक्क पारेको हात्ती रहेछ है।
झपक्क देखिन्छ चिरिच्याट्ट परेको, निकै गजबको नेपालको झन्डा रहेछ त्यहाँ माथि त गाँठे।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म यहाँहरूलाई ठ्याक्क यो जङ्गलको छेउमा म आइसकेको छु। यो जङ्गल चाहिँ कहाँको भन्नुहुन्छ भने यो हात्तीवन, ठुलो हात्तीवन जङ्गल भन्छन्। यो दक्षिणकाली जाने बाटोमा पछाडि तपाईँले देखिसक्नु भएको छ। यो मेरो पछाडिपट्टि भने चाहिँ यो ठुलो ग्राउन्ड हो, तर यो मासतिर भित्रतिर भने चाहिँ पहिरो पनि गएको छ है यो खनेको कारणले गर्दा। आज म यस्तो दामी खतरा भिडियोहरू देखाउने छु यहाँहरूलाई। यो जङ्गलको देखाउँछ भन्नु होला, तर म यहाँबाट चाहिँ ट्याक्कै दक्षिणकालीतिर जाने हो। दक्षिणकाली फर्पिन हिँडेको यो बाटो बिचतिर के कसो रहेछ म त्यो सबै कुरा चाहिँ यहाँलाई देखाउने छु। तपाईँले देख्दा चाहिँ मेरो पछाडिपट्टि चाहिँ यो तलतिरको चाहिँ बाटो हो है त। यहाँ बाख्रा पनि आउँदैछ अनि यहाँ चाहिँ बाख्रा चराउनु पनि लिएको छ। यहाँको सबै बाटोदेखि लिएर सम्पूर्ण कुरा चाहिँ म देखाउने छु यहाँहरूलाई। विशेष गरी यो भिडियो चाहिँ जो फर्पिनको बाटो हिँड्नुभएको छैन अनि हिँडिराख्नु भएको छ भने पनि यहाँले यो अवस्था के कसो रहेछ त्यो चाहिँ सबै कुरा देखाउनुहुन्छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ यहाँलाई, जस्तो लाग्छ त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। हेर्नुहोस् है, म अब यो फर्पिन जङ्गलको दक्षिण ए के अरे यो हात्तीवन जङ्गलको बिचमै छु। यतातिरको अवस्थाहरू त अब यस्तै हुन्। अब यहाँदेखि उताको कुरा चाहिँ म यहाँलाई मजाले देखाउनु चाहिँ हेर्दै गर्नु होला। म हात्तीवनभित्र छिरिसकेँ। यो हात्तीवनभित्रको हात्ती भने चाहिँ निकै सानो रहेछ है त। हात्ती चाहिँ अब वन चाहिँ ठुलो भन्छ, हात्ती ठुलो हात्तीवन भन्छन्, तर हात्तीवन चाहिँ किसिक्क सानो चिटिक्क परेको हात्ती भने चाहिँ हेर्नुहोस् त कस्तो गजबले मजाले डाँडामाथि राखिएको रहेछ है। ल यहाँलाई मैले यो ठुलो हात्तीवनको सानो चिटिक्क परेको हात्ती पनि मैले तपाईँलाई देखाएँ। यहाँ नजिकैमा गएर पनि म यहाँलाई देखाउने छु कस्तो रहेछ त। ल यो हात्तीलाई पनि मैले पछाडिबाट देखाउँदै देखाउँदै अगाडितिर स्वाट घुमाएर यहाँलाई मैले देखाएँ जस्ताको तस्तै। जङ्गल चाहिँ ठुलो हात्तीवन जङ्गल भन्छ भने हात्ती चाहिँ निकै सानो चिटिक्क पारेको हात्ती रहेछ है। यो पनि यहाँलाई मैले देखाएँ। यसरी हात्तीवनमा हात्तीवन जङ्गलमा यसरी हात्ती पनि चट्ट सजाएर राखेको अवस्था रहेछ। मैले जस्तो छ त्यस्तो देखाएँ। यहाँले यो मेरो भिडियो सब्सक्राइब गरे पनि साथ दिनु होला। सँगै यहाँलाई मैले यतातिर पनि देखाएँ। यहाँ पनि बाढी भने चाहिँ अस्ति चिप्लेर फ्याट्टै माथिबाट चिप्लेर तलतिर सर्लक्कै गएको अवस्था रहेछ है त। यहाँ पनि पानी पर्दाखेरि निकै डिस्टर्ब चाहिँ पक्कै पनि गर्यो होला। यो कहाँबाट यो पहिरो आएछ भन्ने कुरा पनि त अब महत्त्व रहन्छ होला, त्यो पनि देखाउनै पर्यो होइन। यतातिर पनि बाढी पहिरो निकै मजाले झरेको रहेछ भने यहाँलाई मैले देखाएँ। यो हात्तीवन जङ्गलमा चाहिँ यो पहिरो चाहिँ माथिबाट सर्लक्क हेर्नुहोस् त कस्तो मजा त्यो मासतिर धुलोबाट चिप्लेर आएर सर्लक्कै तलतिर बाटोतिर डिस्टर्ब गरेर खलात्तै छिरेर गइसकेको अवस्था हेर्नुहोस् त है। यस्तो छ। अब म पनि त्यो बाटोबाट फिलिल्ली जानेछु, कस्तो हुँदो रहेछ त्यतातिरको अवस्था म सबै कुरा यहाँलाई देखाउने छु। हेर्नुहोस् है, बाटो भने चाहिँ यस्तो दामी यस्तो खतरा छ, चिल्लो परेको पर्दै चाहिँ अब के कस्तो छ त्यो चाहिँ।
फर्बिनतिर लाग्यो, यो फर्बिनको बाटो हो। यहाँलाई अब मैले यहाँको सबै कुरा कस्तो छ त्यो कुरा चाहिँ मैले अब यहाँलाई देखाउने नै छु। अब यहाँलाई देख्नु नै हुनेछ। अब यहाँनिर भने चाहिँ निकै मजाले पहिरो गएको अवस्था रहेछ भने यतातिर सरसफाइ काम पनि भइरहेको अवस्था छ। यहाँ बाटोहरू पनि पुरै हिलो अवस्था यहाँलाई मैले देखाइरहेको छु। यहाँनिर चाहिँ अब जङ्गलमा दाउरा भने चाहिँ अब निकै मजाले यो कहाँको रुखहरूले थुपारेको अवस्था छ है त। हेर्नुहोस् है, यहाँनिर चाहिँ निकै पानीहरू पनि रहेछ। अब यो हिलोमा चाहिँ, हिलो त होइन, पानीहरू निकै जमेको छ। ल यतातिर पुरै बाटो त ध्वस्तै बनाएको थिएछ नि। अब यसो हेर्ने हो भने त हेर्नुहोस् त, मैले यहाँलाई जस्तो छ त्यस्तै कुरा चाहिँ मैले देखाइरहेको छु है। यतातिर पहिरो भने त आम्मामामामामामा कति हो कति, पहिरोको त कुरै नगरौँ है, टाढो छ हो। आम्मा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 । ल हेर्नुहोस् है, यो मेरो भिडियो हेरेछ, तपाईँलाई इन्जोय गर्नु होला। यस्तै छ, म जहाँ जान्छु जता जान्छु त्यहाँको भिडियो चाहिँ यहाँलाई मैले देखाउने नै छु। ल यतातिर बिजुलीको पोल पनि लडाइ छ। अब के गर्नु, त्यहाँ चाहिँ फेरि अब दाउरा काट्नु गजब भएछ, जङ्गलै पस्नु भयो नि बाटोमै दाउरा। अच्छा, अनि पहिरो आएर पनि गजब भएन त यहाँ दाउरा काट्नेहरूलाई, बडो गजबको भएको छ नि। अच्छा, दाउरा यतातिर थोपारी पनि सकेछन्। आहा, पहिरोले फाइदा गरेछ है दाउरा काट्नेहरूको लागि। ल निकै बडो गजबको यहाँनिर पनि बाटो चाहिँ खलक्कै गइसकेको थिएँ। आम्मामामामा, यहाँनिरको चाहिँ कस्तो भएछ हौ। ल यहाँनिर त मजाले गएछ त हौ, डराइ मजा गरेर गएको थिएँ, सर्लक्कै छिरेछ त।
ल यो बाटोतिर त मजाले गएछ भने तलतिर घर पनि यसले चाहिँ मजाले लगेछ हौ। ल यहाँबाट पनि यहाँ थिएँ तलतिर त अनि घर त पुरै छ त। ल यस्तै हो, यस्तै हो। हेर्नुहोस् है, यहाँलाई मैले यताको अवस्था कस्तो छ जस्तो छ त्यस्तै देखाइरहेको छु, यहाँले भन्नु होला। अब यहाँदेखि मेरो यात्रा भनेको दक्षिणकाली फर्किनेसम्मको हुन्छ। यहाँलाई कस्तो लाग्छ त्यो चाहिँ यहाँलाई भन्नु होला। अनि सँगै सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोस् है। तपाईँले सब्सक्राइब गर्नु भएन भन्दाखेरि, तपाईँले हेरिदिनु भएन भने कसले हेरिन्छ हौ, जस्तो भए तापनि हेरिदिनुहोस् है, अनि रमाइ पनि दिनुहोस् है। अब के गर्नु, यस्तै छ जिन्दगानी होइन। अनि यहाँ माथि चाहिँ निकै गजबको नेपालको झन्डा रहेछ है त्यहाँ माथि त गाँठे के हो गाँठे त्यो झ्याम्टा जस्तो पनि। ल यो गाउँतिर म आइसकेँ। यो गाउँतिर अब यसो हेर्नु होला है। ए यो माथितिर भने चाहिँ नेपालको झन्डा छ हौ, माथि कस्तोमा चिटिक्क राखेको है। ल हेर्नुहोस्, बाटो भने चाहिँ निकै गजबको छ है, हिँड्नको लागि बाटो भने निकै गजबको छ। तर परतिर भने चाहिँ अलिकति बाढी आएकोले किसिक्क बिगारिदियो, त्यति मात्रै हो, नभए राम्रो छ, दामी छ बाटो है। यहाँलाई मैले जस्तो छ त्यस्तै देखाइरहेको छु। निकै गजब तरिकाले हिँड्नको लागि निकै आनन्द पनि आउने रहेछ यो बाटो, किनकि यहाँ खासै त्यस्तो गाडीहरू हिँडेको पनि देखिँदैन, भेटिँदैन पनि है त। ल हेर्नुहोस् त, अनि यसरी खुला रोडमा हिँड्नु पाएपछि गजब भएन त होइन। तर गजब भयो, खुला बाटो भयो भन्दैमा स्पिडमा चाहिँ हिँड्नु चाहिँ हुँदैन है, बिस्तारै स्लो मोसनमा म जस्तो हिँड्नुपर्छ है। यो चाहिँ यहाँ सिक्नु होला, बाटो खुला छ गजबको छ भनेर फेरि फिलिल्ली हिँडेर फेरि खाल्डामुनि बाटोमुनि झरिन्छ नि, त्यो पनि याद गर्नुपर्ने हुन्छ है त। अब म भन्ज्याङ पुगेँ, अब भन्ज्याङले पनि मैले छोड्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यतातिरको ठाउँ गजब छैन त, बाटो पनि फ्री छ त होइन, निकै गजबको छ हौ ठाउँ त। अब गजब त भन्नु परिहाल्यो नि गजब भएको ठाउँलाई त होइन। अनि यो बाटो भने चाहिँ हेटौँडा पनि निस्किन्छ, यो बाटो सर्टकटको हेटौँडा निस्किने बाटो पनि भन्छन्। अब जाडो बढ्यो गएको थिएँ, गाह्रो छ हौ मलाई। अब अझै 5 किलोमिटर छ गएको थिएँ, कतिखेर पुग्नु हो। ल यो भने चाहिँ गैरी गाउँ हेर्नुहोस् त, झपक्क यो जङ्गलको बिचमा जङ्गलको मुनि परेको गाउँ, झिलिमिली होला राति। अहिले भन्छ झपक्क देखिन्छ, चिरिच्याट्ट परेको, क्या दामी है। यहाँभित्र उतातिर जङ्गल, आम्मामामा हात। यो मासतिर डाँडातिर पनि घुम्नु जानुपर्ने खै। यो माथि डाँडातिर पनि निकै रमाइलो छ, चम्पा देवी कि चुम्पा देवी के के भन्छन्, त्यतातिर पनि निकै रमाइलो छ भन्छन्। तर म एक दिन पुग्छु, त्यताको पनि भिडियो बनाएर यहाँलाई म देखाउँछु, त्यहाँ पनि मेरो जाने मन छ। ल हेर्नुहोस् है, यो गैरी गाउँ, भन्ज्याङ गैरी गाउँ, माथि डाँडा गाउँ। ल जा त मैले राखिने नाम पनि है। झपक्क परेको गैरी गाउँमा आउनुहोस् है, तपाईँले पनि जाडोमा चिसो चिसो यसो थुक्पाको सुपहरू खाएर जानु। ढुल्लुमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ढुल्लुबाटै हो यहाँ मासतिर चाहिँ। ल यहाँ मासतिर चाहिँ ढुल्लु रे। अब फर्बिन पुग्न खासै टाढो छैन है। हजुरहरू, म फर्बिन आएँ, तपाईँलाई यतातिरको अवस्था के कस्तो लाग्यो भन्नुहोला। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यहाँ तलबाट पनि हेटौँडा जान्छ, यहाँ माथिबाट पनि दुवै बाटो भएर हेटौँडा चाहिँ जान्छ है त। यो हो मेन फर्पिन बस पार्क भन्छन् यसलाई। अब यहाँबाट चाहिँ म चाहिँ मासतिर जान्छु। यतातिरको अब भिडियो यहाँबाट चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला।